नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा साझा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे। पर्दाफास गर्नै पर्छ सबलाई छानी छानी, मार्नै पर्छ व्यङ्ग्य रूपी गोली हानी हानी। नहान भनेको नहान भनेको व्यङ्ग्य रूपी गोली ठोक्ने कमेडी सो। AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो।
गाउरी कता गएछ? हिजो त मैले यहीँ राखेको थिएँ, कता गएछ? यता पनि छैन, लाउनु नि, मेरो त गाउरी नै हरायो क्या हो। ए भगवान, कहीँ पनि छैन, हिजो त यहीँ राखेको। माइतबाट ल्याएको त्यस्तो प्लास्टिकको गाउरी कहाँ हरायो होला? ए भगवान, गाउरी हरायो। अब मैले केमा पानी ल्याउने? लाउन नि, म त कसो गरौँ कहाँ जाउँ?
होइन ए हरिमाया, के भयो?
म त बर्बादै भएँ नि ठुलो बुवा। हिजो बेलुका त्यो गाउरी ल्याएर यहीँ राखेर गएको थिएँ भित्र, अहिले बिहान उठ्दा गाउरी नै छैन।
कसले लग्यो त नि? यहाँका अझसम्म त यो गाउँमा केही हराउँदैन त, सबै बाहिरै हुन्थ्यो सामान। कसले लग्यो त नि?
कसले लग्यो, कसले लग्यो? कोठातिर पनि छैन, भित्र पनि छैन। म त बर्बादै भएँ नि ठुलो बुवा, म त के गर्ने?
अनौठै भयो भाइ, के भयो यस्तो? यो गाउँमा केही हराउँदैन त आजसम्म।
के भयो, के भयो त नि यस्तो?
ओ हरिमाया, के भयो, किन रोकी?
हेर न बुढा, हाम्रो भएको त्यही एउटा प्लास्टिकको गाउरी पनि चोरले चोरेर लग्यो।
जाबो एउटा गाउरी हराएको रहेछ, तँलाई दाउरी रुन पर्छ।
ए, उनको त बुद्धि नै छैन के, आफ्नो घरको सामान हराउँदा पनि मतलबै छैन।
जाबो गाउरी हराएको छ नरै त, पहिले मरे गएर रुन पर्छ तँलाई। ए ठुलो बा, तिमी यहाँ किन मुन्टेको यहाँ?
के सहायता गर्नु पर्यो भनेर आएको त उल्टो मैसित रिसाउँछ यो बैकरे। के बैकरे?
अनि यस्तो गाउरी हराउँदा आउनुपर्छ तिमी, गाउरी हराउँदा आउनुपर्छ।
होइन, कस्तो बैकरे रहेछ?
गइहाल
तेरो घरै लगे पनि लैजाउँ, घरै चोरेर जम्मै लैजाउँ, आउनु म तेरो आज।
गइहाल,
तिम्रो बुद्धि नै छैन, गाउँले होइन पऱ्यो
त उता जा, त भित्र जा,
कस्ता सुख बिहा गरेर मरेछु मैले त। आफ्नो घरको सामान हराउँदा
त उता जा। म तँलाई ढुक्क भई म बासा ढुम्रा पानी बोकेर पनि खुवाउँछु। जाबो एउटा गाउरी हराएको छ, गाउँले सम्मेलन गर्नुपर्छ। यहाँ संसद भवनमा नेताहरूले त्यत्रो सम्मेलन गरिरहेछन्, यहाँ सम्मेलन गर्नुपर्छ। खुरुक्क त भित्र बस, ले म ढुम्रा बोकेर तँलाई पानी खुवाउँछु।
हौ, यो सिरोक रचना राई ठिटोको ओछ्यानबाट चोर्ने आँट चाहिँ कसले गरेछ? लु गाउँमा त अचम्मै भयो, अहिलेसम्म कहिले पनि चोरी नभएको के पो भयो? लु गाउँलेलाई भन्नु पर्यो नि।
कता राख्यो भने? होइन, एक बोरा चिउरा र 4 कार्टुन चाउचाउ यहीँ मिलाएर राखेको छैन त। अनि कसैलाई बेचे जस्तो पनि त लाग्दैन। अनि कहाँ गयो भने ए भगवान, भगवान कसम यहीँ थियो होला, कहाँ गयो भने?
ल
आजको पत्रिका ल्याछन् केटाहरूले, काम छैन, यही पत्रिका पढ्ने त हो नि। यो पत्रिकामा के छ र खै त्यस्तो? एउटा फेसबुक पेज मनपर्छ, त्यही पढ्नु पर्यो आज। ल फेसबुक, यता देख्यो कि थुक्न मन लाग्छ, त्यता देख्यो कि थुक्न मन लाग्छ, आजकल त किन हो किन नेता देखेपछि झनै थुक्न मन लाग्छ। राजेश श्रेष्ठ राम्रो लेखेछ यसले। अब अर्काले के लेखेछ त? राजनीतिको विकार तत्त्व मासी दिए हुन्छ, खोजी खोजी रुखमा लगी टाँसी दिए हुन्छ, यो देशका कलङ्क हुन् सांसद, ती नाथेको कामै छैन फाँसी दिए हुन्छ। सञ्जय भण्डारी ठुलाखेत अन्नपूर्ण गाउँपालिका। यसले नि राम्रो लेखेछ। अब अरू के के छ त खोइ? प्रधानमन्त्रीको होडबाजीमा नेताहरू तछाड मछाड गर्दै। ओहो, यो फेसबुकमा नेताहरूलाई कति गाली गर्छन्। यो फेसबुकको गाली लाग्ने हो भने त भोलि बिहान सम्पूर्ण नेताहरू मर्थे होलान्। अब क्या नि, अब फेसबुकमा गाली गरेर मर्दैनन् यिनीहरू।
होइन, यहाँ तिरपल थियो, धान सुकाउने तिरपल कता गयो? छैन यहाँ, यता पनि छैन बा, कता गयो? यता पनि छैन, कसले लग्यो होला? होइन, त्यो बैतरेकी स्वास्नीले गाग्री हरायो भन्ती, मेरो घरमा पनि यो तिरपलै हरायो। होइन, को पल्को यो गाउँमा अहिले? यस्तो हुँदैन त पहिला।
के अरे चोरी भयो अरे? तपाईँको घरमा के हरायो?
के हराउनु नि हजुर, उहाँ माइतबाट ल्याएको प्लास्टिकको गाउरी नै हरायो नि।
तपाईँको नि?
हौ आस्ते है सही साहब, मेरो घरबाट त सुतेकै ठाउँबाट मेरो बिस्तारा नै पो हरायो त, खाटबाट। लु छानबिन गर्नु पर्यो।
तपाईँको नि?
मेरो के हराउनु, मेरो त झोलै हरायो, रातभरि मछेल ढोकेर चिलाउँदा चिलाउँदा हैरान।
तपाईँकोमा?
के हराउनु नि, एक बोरा चिउरा पनि हरायो, 4 कार्टुन त चाउचाउ नै हरायो नि।
तपाईँको के हरायो?
मेरो त त्यही तिरपल हो।
ए भनेपछि यो सामान हराउने यही ठाउँको मान्छे हुनुपर्छ, त्यही प्रमाणित हुन्छ यहाँ। तपाईँहरूलाई कसैमाथि शङ्का छ?
बैतरेमाथि शङ्का छ नि।
हुन त आफ्नै बुढा हुन्, मलाई पनि तिनै माथि शङ्का छ नि।
अनि त्यो बैकारी कहाँ छ त अहिले?
यहाँ छ क्या सानो तिम्रो माया, यहाँ कलेजीका छेउमा छ।
मलाई साँच्चै माया गर्ने भए एउटा कुरा भन्छु ल।
भन न।
मलाई आज 1500 चाहिएको थियो।
जम्मा 1500? तिम्रो लागि म 2500 पनि दिन सक्छु, तर मेरो एउटा यस्तो सेल्फी स्टाइलमा एकचोटि यो थुतुना मुही खाइदिनु पर्छ, हुन्छ?
साँच्चै हो र?
धरो धर्म हो क्या। ल दिने भए पक्का। ल
त्यसो भए आँखा चिम्म गरेर त्यस्तो गर्नु नि।
ए आँखा चिम्म गर्ने? ल त्यसो भए ल गरे, ल छिटो गरे न, क्या भुल्यौ? क्यार लाग्यो भनेको ओठमा ओठ बाँध न, हात क्यार लाग्यो। आँखा खोलम एकैछिन, आँखा खोलम भनेको के?
खोले हुन्छ।
तपाईँहरू
ए गाउँका सबै सामानहरू हराएछन् अरे, तपाईँमाथि शङ्का छ, तपाईँले चोरेको हो?
होइन, मलाई यो हात बाँध्ने भनेर तिमीहरूलाई कसले भन्यो?
मैले भनेको, मैले। यहाँ गाउँलेहरूको सबैको सामान हरायो, हुँदा हुँदा आफ्नो घरको गाउरी पनि हरायो। तिमी माथि शङ्का छ, भन तिमीले चोरेको हौ कि होइन? यहाँ दुधको दुध पानीको पानी छुट्याउ।
के को छुट्याउनु पर्यो दुध र पानी? यहाँ दुध एकतिर आउँछ, पानी एकतिर आउँछ, नमिसाए त छुट्याउनै परेन नि। म त गएँ।
कता कता कता?
कतातिर लाग्यो?
तिमीले चोरेको हो कि होइन? यति भने त्यसै चाहिँ गयो भन्नुहुन्छ।
म भन्न त मैले साँच्चै कुरा भन्छु, तर मेरो कुरा चाहिँ पुरा हुन दिनुपर्छ है।
ल भन भन भन।
चोरेर त मैले तपाईँहरूको सबैको सामान मैले चोर्या हो, तर त्यो सामान
यसलाई नपिट्नुहोस्। भन भाँडा कहाँ छ?
भाँडा मेरो कुरा पुरा हुन देऊ न पहिला।
म तेरो कुरा सुन्दिनँ, भन कहाँ छ भाँडा?
ल सभा त त्यसो भए।
ओइ बैकरे, मेरो दोकानबाट चोरेको एक बोरा चिउरा चाउचाउ खोइ?
के त्यो चाउचाउ चिउरा गाउरी ऊ टाट सबै उहाँसँग माग्नु।
भगवान नमस्कार। हामीले बाढी पीडितको मान्छेले खान पाइयो। बैकरे भगवान नमस्कार छ।
खोलाले यो हाम्रो घरबार विहीन बनाइदियो, हामीलाई आपत पर्यो। यो आपत परेको बेलामा सरकारले अहिलेसम्म हेरेको छैन। पहिला आएर हामीलाई यो केही राहत दिने नै यही बैकरे हो। यो बैकरेको जय जय होस्, सबैले आशिष दिउन्, ईश्वर भगवान् दाहिना हुन् बैकरेको लागि, त्यही भन्छु अहिले मैले।
पहिला हामीलाई राहत दिने, लुगाफाटा दिने नि बैकरै हुनुहुन्छ।
हामी भोगाएर बसेको बेलामा चिउरा ल्याइदिने बैकरे हजुर।
अनि बैकरे तैँले रात त बाँडिस्, नचोरिकन मागेको भए पनि दिनुहुन्थ्यो होला नि त उहाँले।
दिनुहुन्छ उहाँहरूले। म राहत सङ्कलन गरौँ, प्याउदीवासीहरू चाहिँ सबै बगा भन्दा तपाईँहरूले चाहिँ दिनुभएको थियो। ओए मकै छोडाइसकिस्?
सकिन्छ नि खुब, उल्टो थपिन्छ मात्रै।
अब सुन्नुहोस् समाचार विस्तारमा। फेवातालको मुहान खोला हर्पन खोलाले गैराती अन्नपूर्ण गाउँपालिका अन्तर्गत पर्ने प्याउदी बस्ती नै बगाउँदा 10 को मृत्यु, 18 बेपत्ता भएका छन्। बेपत्ताको भने खोजी कार्य जारी राखिएको छ। बाढी आएको 48 घण्टा बितिसक्दा पनि सरकार मौन रहिरहेको छ। घटनास्थलमा अझै पनि राहत पुर्याउन सकिरहेको छैन। बाढी पीडितहरू खोलाको छेउमा चिसो खाँदै रात काटिरहेका छन्। उनीहरूको न घरका परिवार सदस्य छन्, न उनीहरूको भकारीमा अन्न छ, न उनीहरूको लत्ता फाटो नै छ। यस्तो अवस्थामा प्याउदीवासीहरू एकदमै चिन्तित अवस्थामा रोइरहेका छन्। उद्धार कार्य जारी राखिएको छ, तर राहत भने अहिलेसम्म कुनै सङ्घ संस्थादेखि लिएर सरकारले पनि पुर्याउन सकिरहेको भने छैन।
ल अब यी बाढी पीडितहरूलाई राहत सङ्कलन गरेर दिनपर्छ बुझिस्। गाम डुलेर यस्ता डाला डाला उठाएर एउटा भकारी नै तिनीहरूलाई अन्नदान गर्नुपर्छ। ल
यहाँ बुढा कसले दिन्छ र भनेको के
हे तेरि तेरा घर पो अन्न छ, गाउरी ताउलाहरू छन्, सबै कुराहरू छन्, बन्दोबस्त छ। तिनीहरूको न घर छ, न बा छ, न खाने ठेगान छ। त्यस्ता बेला परे मान्छेलाई सहयोग गर्नु परेन। हिँड हिँड आइज, हिँड, यो बोरा लिएर आइज।
हो हुन त, हिँड त नि, हिँड लु हिँड।
ल ल पो यहाँ रहेछ बोरा, ल यो बोरा लिएर आइज यहाँ। अब सङ्कलन गर्ने हो। ए ठुलाबा नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
ठुलोबा नमस्कार।
कुरो के भने नि, अन्नपूर्ण गाउँपालिकामा खरे खोलाले त्यो प्याउदीको बस्ती नै उडायो रे। त्यही भएर त्यो प्याउदीवासीहरूलाई यी हामी त राहत सङ्कलन गर्न हिँडेका। ल राहत के छ, धान मकै गहुँ पिठो, अब लत्ता फाटो होइन, गाउरी ताउलो जे दियो नि हुन्छ, ल दिनु पर्छ।
जे भए पनि हुन्छ।
सरकारले दिएको छैन राज, सरकारसँग भन जाऊ। छैन मसित, म दिन्न।
हे तेरी मान्छेलाई आपत हुँदा मान्छेले हो क्या सहयोग गर्ने, यही हो सबैभन्दा ठुलो धर्म।
त्यही त नि,
देऊ राहत,
मैले दिन्न भनेपछि दिन्न। पोहोर मेरो छोराको माउ बाख्रो मऱ्यो, मलाई रात दियो त्याउ, जाऊ दिन्न म।
कस्ता मन नभएका रहेछन्।
देऊ न देऊ राहत।
मैले दिन्न भनेपछि दिन्न, जाऊ।
हिँड बुढा हिँड, कस्ता मन नभएका माग्नुहुन्न के।
राहत दिने भनेपछि जति दियो त्यति फल्छ भन्ने थाहै हुन्छ। आइज अर्को घर जाऊँ आइज।
भेटैमा भयो सोल्टिनी ज्यू, के छ नि समाचार? धरान धनकुटा भेडेटार, सोल्टिनी ज्यू जोडाउन घर बार।
नमस्कार।
नमस्कार।
हौ आस्ते है आस्ते, नमस्कार बाबु, कति कामले पो आयो?
हेर राई छिटो बाबु, त्यो अस्ति हाम्रो त्यो अन्नपूर्ण गाउँपालिकामा त्यो प्याउदी गाउँै त्यो बाढीले बगायो क्या, हो, त्यही भएर त्यही राहत सङ्कलन गर्न आएका। केही छ कि यसो राहत?
हौ, अहिलेसम्म मलाई कसैले केटी पनि दिएको छैन, बिहे नगरी भएको छैन, अनि म हौ कसरी दिन्छु आस्ते आस्ते राहत?
यस्तो राम्रो मान्छेलाई केटी त हामी मिलाइदिइहाल्छौँ नि।
अनि केटी मिलाउने जिम्मा मेरो भयो, राहत देऊ नि त पहिला।
हौ, राहत साथ छैन, पहिले केटी मिलाइदेऊ त्यसपछि म दिन्छु राहत।
देऊ न, जे भए नि हुन्छ के,
तेरो कसैले पनि दिन्नन् राहत, देऊ न देऊ।
खाद्यान्न भए नि हुन्छ, खाद्यान्न।
अब लु केटी खोजेर लु भइकरेको बुढाबुढीले ट्याक्कै मेरो अगाडि ल्याइदेऊ, लु म दिने भयो राहत।
केटी खोज्न जान भन्दा अन्तै खोज्न जान। ल बस,
जोडाउन घर बार।
बोनी पनि।
कति खाएको होला यति।
ए मेरो भाइ नमस्कार।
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 आफ्नै भाइलाई पनि नमस्कार गर्नु पर्यो। ल कुरा के भने नि, त्यो बाढीले चाहिँ बगाए अरे मुन्छे, तिनीहरूलाई राहत सङ्कलन गर्न हिँडेको, अलिअलि राहत दिन पर्यो क्या।
रात आफू यहाँ कुखुरालाई चारो त आज हो कि भोलि यति यति गरेर दिनु परिरह, तिमीहरूलाई रात दिन्छ कुरा गर्छ।
ल
खाने भन्न भए पनि लाउने लत्ता कपडा होला नि पुराना।
लाउने पनि छैन, यी आफू त अर्का मार लाएर बसिएछ यहाँ, रात चाहियो रे कुरा गर्छ, रात सात छैन मसँग।
अनि त्यही भएर मैले यसरी भए पनि राहत बाँडेको सही साहब।
सुन बैगरे, तैँले चोरेरै भए पनि बाढी पीडितलाई सामान बाँडेछस्। चोर्नु राम्रो कुरा त होइन, तर चोरेरै भए पनि राम्रो काम गरेछस्। यसको लागि तँलाई सदाय मिना भयो। ए केटा खोल्दै, चोरी खोल्दै।
धन्यवाद।
र तपाईँहरू पनि जानुस्।
ल ल बैगरे धन्यवाद। सामान चोरे पनि राम्रै ठाउँमा ल्याएर बाढी पीडितलाई बाँडिछस्।
ल ल जान्ला पहन। ल
ल ल ल,
खै अब चित्त बुझाउन
चार बोरा चाउचाउ हराएको कि कति हराएको अरे?
अब यस्तै छ के संसार, चित्त बुझाउँला।
ल जाऊ जाऊ। ल तपाईँहरूलाई नमस्कार है।
नमस्कार
ल म अझै अझै ल्याउँछु, तर चोरेर होइन, चोरेर होइन, अब उठाएर कलेक्सन गरेर ल्याउँछु।
ल हुन्छ बैगरे साहब, हुन्छ।
सरकारले भन्दा पहिला बैकरेले राहत ल्याउँछ।
हजुर हजुर बैगरे साहब हुन्छ।
नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाँडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर
होइन, मलाई यो हात बाँधी भनेर तिमीहरूलाई कसले भन्यो?
नेता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने, आन्दोलनमा सोझा साझा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे।
दिएको छुट्याउनु पर्यो दुध र पानी। यहाँ दुध एकतिर आउँछ, पानी एकतिर आउँछ, नमिसाए त छुट्याउनु पर्यो। म त
AK-47 हो, AK-47 हो,
म भन्न त मैले साँच्चै कुरा भन्छु, तर मेरो कुरा चाहिँ पुरा हुन दिनुपर्छ है।
AK-47 AK-47 हो।
चोरेर त मैले तपाईँहरूको सबैको सामान मैले चोर्या हो, तर त्यो सामान
तर
यसलाई नपिट्नुहोस्। ल भन्, सामान कहाँ छ?
हौ भन्।
भाँडाकुँडा कहाँ छ त्यहाँ?
मेरो कुरा पुरा हुन देऊ न।
तेरो कुरा सुन्दिनँ, मलाई पहिला भाँडा देखा।
रुक्क ल हिँड।
सबै देखाउनु पर्यो।
हौ आस्तेसँग हिँड्लु।
देखाउनु पर्यो नि।
ल
ओके, हल्ला नगरौँ, क्यामरोल
एक्सन।
यहाँ छ, यहाँ तिम्रो माया कलेजीका छेउमा छ क्या सानो।
मलाई आज 1500 चाहिएको थियो।
जम्मा 1500, जम्मा 1500। तिमीले मलाई यस्तो सेल्फी स्टाइलले यो थुतुना एकचोटि मुही खान देऊ, म तिमीलाई 2500 रुपियाँ दिन्छु। ल धरो धर्म हो क्या।
साँच्चै हो र? ए त्यसो भने यस्तो गर्नुहोस् त,
हात यस्तो गरौँ,
आँखा चिम्म गरेर।
आँखा चिम्म गर्नु पर्ने। ल
कट।
त्यो जिउरो निकाल।
जिब्रो निकाल।
एक्सन।
सही साहब, मेरो त झन् गाउरी नै हरायो। माइतबाट ल्याएको प्लास्टिकको गाउरी, चान्चुने गाउरी हो र? खोजी गर्नु पर्यो यहाँ, त्यो चोरलाई त पक्रेर ल्याउन पर्यो।
Camera roll, camera roll,
Action action.
भयो।
ल, आजको पत्रिका ल्याछन् केटाहरूले। अब यो पत्रिकामा के होला र त्यस्तो नौलो खै? खासै केही छैन। अरू नभए नि यो फेसबुक पेज भने मलाई खुब मनपर्छ। फेसबुक यता देख्यो कि थुक्न मन लाग्छ, त्यता देख्यो कि थुक्न मन लाग्छ। आजकल त किन हो किन नेता देख्यो कि झनै थुक्न मन लाग्छ। राजेश श्रेष्ठ राम्रो लेखेछ नि। अर्कोले के लेखेछ त? राजनीतिको विकार तत्त्व मासी दिए हुन्छ, खोजी खोजी रुखमा लगी टाँसी दिए हुन्छ, यो देशका कलङ्क हुन् सांसद, ती नाथेको कामै छैन फाँसी दिए हुन्छ। सञ्जय भण्डारी, ठुलाखेत, अन्नपूर्ण गाउँपालिका। राम्रो लेखेछन्। अरू के के छ त खै? प्रधानमन्त्रीको होडबाजीमा यी चोर नेताहरू तछाड मछाड गर्दै। ओहो, यो फेसबुकमा यी नेताहरूलाई गाली गरेको देख्दा यो फेसबुकको गाली लाउने हो भने त यी नेताहरू भोलि बिहानै सबै मर्थे होलान् क्या नि। अब फेसबुकमा गाली गरेर मर्नेवाला छैनन्, केही हुँदैन यिनीहरूलाई। ए, अरू के।